अर्कै लाग्छ कि कोही विदेश गएर होला रुँदै आफ्नो छोराछोरीलाई छोडेर। आफ्नै घरको हालत त्यस्तै छ। 9 बजे त यसको लागि कसले खसी काटेर पकाइदियो होला
कुत्लुक्क छिर्ने खाने अनि कुत्लुक्क फर्केर आउने।
कुद्लुक कुद्लुक।
आफ्नै घरमा जोही यति नराम्री भयो त अरू हेर्न मन लागिहाल्छ गरेको राम्री हुँदा पनि सुख छैन। अब गर्नु के, एसिड ल्याइकन हालिदेऊ बरु, गरेर हिँडौँला बरु।
एसिड
So hello welcome back everyone, स्वागत सबैजना आजको new
back everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा। गुड morning सबैजनालाई होइन, स्वागत छ।
good morning
कहाँदेखि हेर्दै हुनुहुन्छ? दुईजनामा को बोल्ने को बोल्ने क्या, पहिला म बोल्छु अनि तिमी, त्यो पछि म बोलौँला, म बोल्छु अनि तिमी बोलौला कि। स्वागत छ सबैजनालाई नयाँ भिडियोमा। अनि आज
new day new vlog, आज न्यू डे न्यू ब्लग। यहाँ चाहिँ चिया थियो होइन, मेरो बुढाले यहाँ यस्तो राख्न पठाउनु भयो क्या, ठिकै छ मैले निकालिहालेँ होइन। चिया खान आएको क्या हामीहरू यहाँ। अनि फेरि
सो गाइस, तपाईँहरूले चाहिँ मैले भन्दा मेरो बुढीले बनाएको भ्लगलाई माया गर्नु हुँदो रहेछ, त्यही भएर मैले मेरो बुढीलाई नै बनाउनु दिएको छु होइन।
हो र बुढा
हिजोको भिडियो हेरेको थिएँ, मेरो बुढीले बनाएर हालेको थिएँ एकछिन, त्यो भिडियोलाई माया गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद होइन। अनि आज ठ्याक्क मेरो बुढीको छुट्टी पनि पऱ्यो अनि छिमेकमा बिहा पनि पऱ्यो क्या।
बिहा पनि या त मासु खान जानु फेरि बुढा आज त तिमी र म जाने
आज म जान्न
अँ
क्या,
ऊ त्यत्रै बेहुला भन्ने ल फङ्गालाई बिहा चाहिँ ऊ त्यो घरमा होइन, टेन्ट सेन्ट देखिएर होला अलिअलि।
चुप लाग्यो। ठ्याक्क कस्तो भाग्य पऱ्यो कि यसको साली।
अँ यार पहिला तर के यस्तो पहिला निम्तो दिन आएको रहेछ नि, हामी घरमा रहेनछौँ। मैले त सोचेँ ल गयो हातबाट अब आउँदैन भने, फेरि बेलुका आएको थियो कि निम्तो दिन। अब दुई दुईचोटि बोलाउने पछि त जानै पऱ्यो कि नै।
गाइस, म चाहिँ तल दाल बसालेर आएको थिएँ होइन, त्यसले पुरै पानी फाल्यो होला, ग्यास माऱ्यो होला, ग्यास त्यत्तिकै लिक भइरह होला, के भयो भन।
बुढा सुन न, आज त अस्तिको जस्तै फेरि खाना भ्याइन्छ, आज त छिटै जाउँला है, बार्न सुरु गर्ने बित्तिकै।
म जान्न कि यार, खानै नपाए जस्तो गर्छ यार मेरो बुढीले। आम्मा मासु भात हुन्छ, खानै नपाए जस्तो गर्छ हो, लाज लाग्छ मलाई त। गएर हातले खान्छस् कि चम्चाले? हातले दम्काउदियो त मादम मासु यसरी लुच्दै
नाइ म सुछले खान्छु।
गुल्लोले खान्छस् मेरो मासु। सो गाइस, हामी तल आयौँ होइन। भन,
आज त केही गर्नै मन लागेन कि, आफै उठ्दैछ कि मेरो।
मासु भातै छ क्या, मासु भातै छ यो राक्षसनीलाई मासु भात। सो गाइस, हिजो मुला अचार बनाउने उता काटेर सुकाएको, यसमा मजाले यो सुत्देख क्या, यो तल छ त्यो चाहिँ ढाकेर राख्दै थियौँ।
होइन कि यस्तो सुन न, मासु र भात त हामी पनि खाम्ला घर हो किन, पैसा त छ किनेर त्यही मासु र भात खान नसक्ने होइन के।
कहाँ छ पैसा?
सुन न, त्यही मासु र भात खान नसक्ने होइन, छ भन्नुपर्छ कि भिडियोमा। अनि खान नसक्ने होइन, खाइहालौँ ल होइन, तर त्यो बिहामा गएर खाएको छुट्टै हुन्छ क्या।
छि, लाज मर्न कति मान्छे हुन्छन्। छ भन्न पर्छ होइन कि पैसा छैन भन्न पर्छ, पठाइदिन्छन् गिफ्ट सिफ्ट।
अँ आयो तिमीलाई।
नहुने कुरा गर्ने।
अलराइट गाइज, के अरे मैले मेरो बुढाले चाहिँ यहाँ खानासाना आज चाहिँ मेरो छुट्टी, त्यही पनि काम गर्नेवाला छैन, मेरो बुढाले गरिराख्नु भएको छ कि आज मलाई
लाज मान्दिनस् बुढी। ओइ प्लेन उड्यो के,
ऊ उहाँ
कस्तो कस्तो अर्कै लाग्छ अरे आकाशमा प्लेन उडेको देख्यो भने।
ऊ चिल उड्या जस्तो छ प्लेन पनि। ओहो हो,
नै कस्तो अर्कै लाग्छ कि कोही विदेश गएर होला रुँदै आफ्नो छोराछोरीलाई छोडेर। मेरो त अरूको के सोच्ने हो, आफ्नै घरको हालत त्यस्तै छ।
तिमी पनि जाने त होला।
पहिला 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 सानो हुँदा सोच्थेँ कि म आकाशमा उडेको प्लेन तल भुइँमा खस्यो भने म दुगुर्दै जान्थेँ, ब्याग स्याग लुट्थेँ, पैसा सैसा लुट्थेँ, घरतिर भाग्थेँ भन्ने सोच्थेँ कि।
बाई भन्नु।
अब अहिले त बिचरा सफलतापूर्वक जाओस्।
नौटङ्की नपार, छिटो गर यो खानासाना छिटो पकाऊ।
काम हराउने भयो काम, आज
मलाई अब भोकै लाग्नु लागिसक्यो यार, छिटो गर।
काम हराउने गाइस होइन। यसले के गर्छ, आज बुढोलाई पनि रेस्ट दिदिउँ, म पकाउँछु भन्ने होइन कि, तर अह आफैले हो, आफैले त्यो आफू बस्ने हो मजाले टिकटक हेर्दै, पहिले यहाँ आलु काट्दैछ। बिहामा इन्भिटेसन त आयो होइन गाइज, मेरो बुढी जाने भनेर तात्ती छ। अब यहीलाई स्कुल पठाउने भाडा छैन मसँग, गाडीमा पठाउने। त्यो बिहामा के टिका लाएर त दिनुपर्छ होला, त्यत्तिकै खाएर दम्काएर आउने त हुँदैन, त्यही टिका लाउने पैसा पनि छैन हो। के गरेर जाने हो? मलाई जाम भन्छ, मेरो लाउने कपडै छैन, तैँले टिका लाउने पैसै छैन कि छ भने भन्।
100 रुपियाँ छ कि मसँग, नाम लेखाउनु त हो, टिका लगाइदिने भइदियो भए 100 100 दिन पऱ्यो।
100 रुपियाँ त्यहाँ नाम हेर्छन् अनि त्यहाँ उ त्यो त्यहाँ टिका लगाएको त्यो त्यहाँ कपीमा नाम लेख्या हुन्छन्, अनि त्यहाँ नाम हेर्छन्, अनि कसले कति दियो भनेर, ए यसको घरबाट 100 रुपियाँ, जम्मा 100 रुपियाँ आयो, के लाज पनि नमानेको भन्ने हुँदैन।
हाम्रो घरको इज्जत जान्छ होइन।
मासु भातकै छ क्या मेरो बुढीलाई चाहिँ।
छिटो गएर त्यो धोएर ल्याऊ।
लगाइ अब म खाना पकाइदिन्छु होइन, अनि त्यसपछि हेरौँ के हुन्छ।
एभ्री वान
सो गाइज मेरो बुढी चाहिँ हेर्न आएको छ यहाँ, त्यहाँ बिहामा मासु भात पाक्यो कि नै, न त उतै जानु पर्ला भनेर हेर्न आएको छैन। यसलाई आलु मिठो लागेन अरे के, त्यही हेर्न आएको छ। अब बिहानै अहिले 9 बजे त यसको लागि कसले खसी काटेर पकाइदियो होला त्यहाँ। हेरौँ कसरी जान्छ, के पैसा लगेर जान्छ त्यहाँ गएर फ्रीमा खाएर आउन त भएन, कि त नामै नलेखाएर खायो बारी बारी भाग्दियो, त्यस्तो गरे त भयो।
बारीमै छ, बारीमा यता कुत्लुक्क छिर्ने खाने अनि कुत्लुक्क फर्केर आउने।
कुद्लुक कुद्लुक्क हो कि कुद्लुक्क, जे पनि कुद्लुक्क हो कि यसले गर्ने कुद्लुक्क।
ल कुत्लुक्क भइहाल्छ।
त्यो लाज पनि नमानेको हो। बहुत धेरै एक्साइटेड छ, यति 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 एक्साइटेड त आफ्नै बिहामा पनि थिइनँ क्या। तर मेरो बुढी हाम्रो बिहामा बहुत अर्कै मान्ने थियो नि, बहुत अर्कै मान्ने थियो कि, अनि बिहाको भोलिपल्ट पनि अर्कै मान्ने थियो। खै कपडा अर्कै लगाएर हो किन हो, बहुत अर्कै। मैले त नयाँ बेहुली जस्तो मानेको थिएँ कि मैले त बिहा गरेको 2 वर्षपछि बिहा गर्दा पनि, हेर्न बिहा गरेको 2 वर्षपछि पनि बिहा गर्दा पनि, ल्याएको 2 वर्षपछि बिहा गर्दा पनि कस्तो अर्कै मानेको थिएँ कि, नयाँ बेहुली ल्याए जस्तो लाग्थ्यो कि।
होइन त्यो फरकै हुन्छ क्या फेसमा ग्लो।
आजकल त खै बिहा गरेदेखि यति मोटा छ नि, यति मोटा छ नि, आम्बो घाँटीको हड्डी देखिन्थ्यो पुरै।
सो गाइज म चाहिँ होइन अघि नैदेखि भित्र रुममा बसेर अलिअलि मेकअप सेकअप गर्दै थिएँ होइन। मेरो पहिले 10 चोटि 12 चोटि होला कि किन होला, किन यस्तो राम्री भएको अरे, किन मेकअप गरेको अरे, कहाँ जाने होस् अरे, अनि नाइ कहाँ जाने होस् अरे, अनि तँलाई कोही केटा हेर्न मन लाग्छ अरे, कोही केटाले हेरे भए हुन्थ्यो जस्तो लाग्छ।
राम्री त हुन पऱ्यो नि।
अनि 10 100वटा क्वेसन होला कि सोधेको हो। अनि खासमा होइन यही क्वेसन सोधे हौ, तर मैले बिहानदेखि म यत्तिकै घुमिरहेको थिएँ होइन, यति घिन लाग्दै हुने अरे, अनि आफ्नै घरमा जोही यति नराम्री भयो त अरू हेर्न मन लागिहाल्छ गरे, दुनियाँभरि कुरा सुनायो कि म त्यही भएर भित्र राम्री हुन गएको, राम्री हुँदा पनि सुख छैन। अब गर्नु के,
तातो पानी उमाल मुखमा हाल्दै,
एसिड ल्याइकन हालिदेऊ बरु, गरेर हिँडौँला बरु।
एसिड त किन हाल्ने हो र, तातो पानी हाल्दै मुखमा अनि अलि राम्रो हुन्छ।
ऊ त्यहाँ बिहा होइन गाइज, आज त सुनसान भइगयो यार अहिले त।
पल्साको गीत लगाइरह नि, धानको पात धानको पात पानको पात भनी होइन पल्साको।
पानको पात लाउन समाउनु मोबाइल, मेरो हात दुख्छ यार।
सो गाइज अरू केही होइन, मेरो बुढी चाहिँ सब बिहामा जाने चर्को हो यो, बिहामा जानको लागि हो यो सब, न यसको बाउपट्टिका न आमापट्टिका, बिहामा जानलाई हो यति हो त्यो, अरू केही होइन। फाउन्डेसन के पुरै हातमा यति हाली यहाँ, यत्रो थुप्रो हाली यहाँ, त्यो फर्म जस्तो त्यसले लगाउँछ।
ब्लेन्डर
ब्लेन्डर, ब्लेन्डरतिर त दाँत सात ग्राइन्डरले काट्न पर्ने हो, ब्लेन्डर होइन। यस्तो गर्छ यस्तो गर्छ यस्तो गर्छ यस्तो गर्छ, चाटे जस्तो क्या, यस्तै यति लगाइ नि यति छ नि यो मुखमा त्यो फाउन्डेसन भन्ने चिज। आम्बो के भन्नु, सिन्दुर छैन फेरि, सब गरी सिन्दुर हाल्न बिर्सी, सब गरी सिन्दुर हाल्न बिर्सी।
छ त ए, छ त ए सिन्दुर
हिजैको हो त्यो, हिजैको हो, धुँदा पनि नभएको हुन त मुख पनि के धोयो होला एउटा।
हो के मेरो
अँ त नि। राइट गाइज, मेरो बुढी चाहिँ एकचोटि बिहामा गएर पनि आइसक्यो होइन, पकायो कि पकाएनन् भनेर खाना पो त गएको थिएँ, पकाएर भ्याएको रहन्छन् बिहानै 11 बजे, अनि फेरि फर्केर आयो अलि पछि तिमीहरूमा जाउँला भनेर भनी चाहिँ लाज भन्ने कुरो यति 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 भन्ने पनि छैन कि, जाने बस्ने खाने आउने मतलब छैन, कोहीले के सोध्छ कोहीले केही भन्छ, केही मतलब छैन।
के सोच्ने बोलाएको ठाउँमा जानु।
सो गाइज आजको भिडियो कस्तो लाग्यो लाइक गर्नु, सब्सक्राइब गर्नु, धेरै भिडियो बनायो भने लामो हुन्छ, एक त तपाईँहरूले हेर्नुहुन्न होइन, सो कमेन्ट गर्नु होला। सो के हावा चल्यो। Thank you for watching guys, bye bye.
Bye bye.